कुरा मात्र भो। विसङ्गति दायाँ बायाँ कस्तो कस्तो चाल भो, कर्मचारी राष्ट्र सेवा कमिसनको जाल भो। जसले पनि गफै लाउँछन् काम सुन्ना सुन्ना, जनताको मर्म बुझ्ने यहाँ कोही हुन्न। योजना र नीति बन्छन् कागजमा लेखी, विकास विकास गर्नु छैन कुरै मात्र बेसी। चाली झेली कुरा पाती उदाहरणको पात्र भो, जे भने नि जे गरे नि आखिर कुरा मात्र भो। अरे नेताजु कुरा मात्र भो, अरे हाकिम साहब कुरा मात्र भो, अरे पिउन साहब कुरा मात्र भो, कुरा मात्र भो, कुरा मात्र भो।
तपाईँ के खालको नेता हो यो? विकास गरे यही हो? जहिले आए पनि यही असार मसान्तमा चाहिँ बजेट सिद्धाउने गरी, बजेट बचाउने गरी तपाईँ चाहिँ नि विकास निर्माणको काम ल्याउनुहुन्छ। जनतालाई ठग्ने काम गर्ने, आँखामा छारो हाल्ने, यही हो ताल तपाईँको कहिलेसम्म हो यो पारा?
तपाईँ चाहिने चिन्ता नगर्नु, यो चाहिने विकास हुन्छ।
गाडी हिँड्ने बाटो छैन, छोराहरूले बाटो हिँड्न नपाएर गाडी त्यसै उ छ, मोटरसाइकल यत्र ऊ हिँड्छन्, बाटो यस्तो भएछ हिँड्न नसक्ने हिलो। तपाईँहरूले यस्तो अन्याय अत्याचार गर्नु हुँदैन के, तपाईँहरूले यो काम गर्नुपर्ने, तपाईँले किन यस्तो अन्याय अत्याचार गर्नुभएको होला?
तपाईँको चाहिने आमा यहाँ चाहिँ विकास हुन्छ, तपाईँ चाहिने नआत्तिकन बस्नुहोस्। यो बाटो बनाउने काम, यो सबै कामहरू हामी बिस्तारै गर्छौँ है त।
हुने कहिले हो कहिले हो, यो साह्रै नै भइसक्यो।
अब हुन्छ आमा चाहिने है त। त्यो पानीको पाइप पनि छिटो बिछ्याउनु चाहिने, त्यही भएको हुनाले हामीले चाहिने एकदम छिटो ध्यान दिनुपर्छ।
नेताज्यू के हो पारा, के हो यहाँ?
चाहिने भाइ, यो त विकासको काम धमाधम भइरहेछ नि अहिले चाहिने।
गाईवाला यो बाटो कहिले बनाउँछ? यो कहिले बनाउने यो बाटो? यो के हो? यो बाइक हेर न सबै
यो स्थानीय जनताहरू सबै मान्छेको भन्ने सोचाइ नै त्यही हो भाइ।
नेताहरूले पहिला आफ्नो पेट भर्छन् अनि बल्ल पो यी है यस्तो हुन्छ। यी बाइक सब बिग्रिसक्यो, आउँदा जाँदा त बाटो त केही नै छैन। यी बाटो सधैँ इन्जिन सिज हुन्छ।
हो भाइ, चाहिने यो विकास भन्ने कुरो हाम्रो रेगुलर रूपमा राम्रोसँग भइरहन्छ। म अहिले जान्छु है त।
नेताहरूले भन्ने नै यही हो नि, तिमीहरूले खान्छौ मजाले।
ए विकास नेताज्यू, चाहिने कहाँ हुनुहुन्छ?
ए म भित्रै छु, भित्रै छु। ए चाइनिज भाइ पो रहेछ।
नमस्कार चाहिने नेताज्यू।
नमस्ते नमस्ते, बस्नु न, बाहिर पानी आइरहेछ। अब असारमा पानी नपरे कहिले पर्ने?
यही त नि विकास नेताज्यू।
फेरि नबस्नु ल। चाइनिज भाइ के छ हो हाल खबर?
खबर त चाहिने तपाईँको डामाडोल छ नि।
किन र कसले के भन्यो?
हेर्नुहोस् त चाहिने मेरो कान
कानमा कपास कोच्नु भएछ, के कान दुख्छ र? विकासे नेता हो, विकासे नेता।
कान दुख्ने होइन नेताज्यू, यो छाती दुख्छ, छाती।
के उटपट्याङ कुरा गरेको? कानमा कपास खाँदेको छ, छाती दुखो भन्नुहुन्छ, भयो चाहिँ के तपाईँलाई?
वास्तविक कुरा के हो भने नेताज्यू, पारी गाउँमा बाटो खन्दैछ, तल गाउँमा पानीको पाइपहरू बिछ्याउँदैछन्। म आज बिहान सबै गाउँ घुमेँ अनि तपाईँको चाहिने स्थानीय बासिन्दाहरूले के भन्छन् तपाईँलाई थाहा छ?
के भन्दैछन् भन्नु त?
यो विकासे नेताले विकासको बहानामा करोडौँ रुपियाँ झ्वाम पार्यो भन्दैछन्। तपाईँको चाहिने सबै गाउँलेहरूले यो कुरा भनेको हुनाले म त्यो चाहिने सहन नसकेर कानमा रुई कोचेको छु, रुई।
ए यो सबै काम ती हरुवा नेताहरूको हो। मेरो बदनाम गरुनलाई कम्मर कसेर लागेका छन्, किनकि म विकासी नेता हो, विकासी नेता।
हो नेताज्यू, यस्तै कुराहरू सुनेर म त आजभोलि चाहिने दिक्क भइसकेको छु।
नआत्तिनुहोस् चाइनिज भाइ, चुनाव हारेको पीडा हो, अझै भन्ने हो भने छटपटी हो। तपाईँ हाम्रो नेट ठिक छ भने झिना मसिनो कुराले केही फरक पार्नेवाला छैन, बुझ्नुभयो?
त्यसो भने चाहिने नेताज्यू, म यो कानको रुई झिकिदिउँ त?
तपाईँको कानको रुई झिकिदिनुहोस्। हामीले विकास गरेर यिनीहरूको मुख थुनिदिनुपर्छ। विकासी नेता हो, विकासी नेता।
नमस्कार सुब्बाबा।
नमस्ते नमस्ते। ओ हिरो, उहाँ चाहिँ हाम्रो नेताज्यू। अब उहाँलाई नमस्कार गर, तिमीलाई हिरो बनाउने जिम्मा उहाँको हो।
भनेपछि कुन हिरोको स्टाइलले नमस्कार गरौँ त?
ए जुनले गरे नि गर्ने, दौरा तिनीहरूले।
यो चाहिँ राजेश हमालको स्टाइल। अब कसको स्टाइल दिने सुब्बाबा?
ए जसको then they.
यो चाहिँ विराज भट्टको क्या। अब कुन दिन?
ए जसको then they न, दौरा तिनीहरूले।
यो चाहिँ निखिलको। अब सबैको स्टाइल दिएर भ्याइहालेँ।
कुरा मात्र भो, कुरा मात्र भो।
अब सबैको स्टाइल दिएर भ्याइहालेँ। यो चाहिँ मेरो स्टाइल।
को नम्बर मान्छे हो?
ए यो त रामे नेताको छोरो हो नि।
अलि यो अर्कै भएछ नि त।
यो त अर्कै मात्र होइन, अन्य गोरु नै भएर आएछ।
यसलाई त सुधार केन्द्र लानु पर्ला जस्तो।
यसलाई त सुधार केन्द्र होइन, हिरो बन्ने भूत चाहिँ चढेको छ। यसलाई हिरो चाहिँ बनाइदिनु पर्यो जसरी भयो नि। यसले त हिरो बन्ने भनेर धुमै मचाउने हो।
ल ल, मुड चल्यो भने हिरो बनाएर के ठुलो कुरा हो र। ल अलि म गएँ।
ल सुन हिरो, मैले नेताजीसँग कुरा गरिसकेँ, अब तपाईँ हिरो पक्का बन्छ नि, हो र?
साँच्चै हिरो हुने हो त?
सर झोक्राइरहनु भएको छ त हजुर?
खै किन किन आज मलाई नरमाइलो लागिरहेछ।
एक दिन यसरी झोक्राउनु त ठिकै हो साहब, सधैँ यस्तो भयो भने त बौला भन्छ न।
के रे, हेप्नुको नि एउटा सीमा हुन्छ, तँलाई म बौला जस्तो लाग्यो?
पिट्नुको नि एउटा सीमा हुन्छ नि साहब, तपाईँले त साह्रै पिट्नुहुन्छ, कस्तो दुख्यो। तपाईँलाई त अब मेरो पाप लाग्छ।
चुप लाग, अपराधीको ढाडमा म डन्डा बर्साउँछु।
जयमल सर, माथिबाट एउटा सानो पत्र आएको छ सर।
राति राति दुनियाँले बम पड्काउँछ, कारबाही हुने हाम्रो। अपराधीको ढाडमा डन्डा बर्साउँछु म।
के भन्नुभयो सर?
सुन न भाइ, आजदेखिबाट म इन्सपेक्टर हुने भएँ।
प्रमोसन भएछ सर।
चुप, डिएसपीबाट इन्सपेक्टर भएको नि प्रमोसन हुन्छ?
नमस्ते।
नमस्कार है भाउजू।
नमस्ते, बस्नु न।
ए हस्, हुन्छ, यतै हुन्छ।
तपाईँको खुट्टा भाँचियो भनेर सुनेको थिएँ, त्यही भएर हजुरलाई भेट्न आउँदै थिएँ। बाटोमा हलदार साहब नि भेट भयो, हामी दुवैजना सँगै आएको।
बिचरा दशक र बाजा बजाएर आउँदैन भन्ने भाउजू हो रहेछ नि।
कहाँनिर दुख्छ खोइ?
ए दुख्यो,
हात नलगाइदिनुहोस् न।
ए दुख्छ नि, नछुनुहोस् न।
बिचरा बिचरा, तपाईँले त साह्रै दुःख पाउनु भएछ नि।
ए मरे, पुक्लुकै मरे नि। होइन तपाईँहरू मलाई भेट्न आउनुभएको कि मेरो घाउ देखाउन आउनुभएको?
त्यसो होइन नि भाउजू, हामी त यसो साह्रो गाह्रो पऱ्यो भनेर पो भेट्न आएको त।
त्यस्तो नभन्नु न, हामी त तपाईँको माया लाएर पो आएको त। कसैले पनि ल्याइदिएछु। लाउनुहोस्, खानुहोस्।
भयो पर्दैन, म बच्चा हो र चक्लेट खानलाई। कति न ठुलो कोसेली ल्यायो भने त।
त्यही त भने नि भाउजू, खोइ यता हामी खान्छौँ। बडो बडो भाउजू लागि काँक्रो ल्याएको छ भाउजू।
अब हामी त लाग्छौँ, कामको चटारो छ।
ल भाउजू म पनि लागेँ, बस्नुहोस्।
जाऊ जाऊ, ताल न बेतालको मान्छे आउँछन्, कति न बिरामी भेट्ने स्वाङ पार्न चामल केलाएर।
एकदम के घुरेर हेरेको, चिने छैन?
चिनेछ तपाईँलाई, अभिगने होइन तपाईँ?
के भनेको अभिगने? तपाईँको दिमाग त ठिक छ?
मैले तपाईँको नयाँ नाम राखिदिएको छु, अभिगने।
तिमी को हौ र मेरो नयाँ नाम राखिदिने?
त्यही त चाहिने।
गुड गुड गुड, तपाईँको जस्तो काम उस्तै नाम। मैले कुनै गल्ती गरेको छ र?
अर्थ नलाग्ने नाम राखिदिने, अझ ठुलो कुरा गर्ने, विकासे नेता हो विकासे नेता।
नरिसाउनु न नेताज्यू, अभिगनेको गजबको अर्थ छ।
के अर्थ छ?
अ भनेको असारमा, बी भनेको विकास, ग भनेको गर्ने, ने भनेको नेता। भएन त अभिगने? 11 महिना सुत्ने, 1 महिना असारमा बल्ल तल्ल बजेट लिएर आउने, रातभरि विकास गर्ने, अनि बाँडफाँड गरेर च्वाम्मा खाने।
चुप लाग्नुहोस्। उल्टो पनि जित्ने सुल्टो पनि जित्ने, विकासे नेता हो विकासे नेता। यस्ता के कुराहरू झल्नु छ? हिँड्नुहोस्। छाडो। ठिक छ।
कुरा मात्र भो, कुरा मात्र भो।
विसङ्गति दायाँ बायाँ कस्तो कस्तो चाल भयो। कर्मचारी नेताज्यू कमिसनको खाल भयो। अरे हाकिमज्यू कुरा मात्रै भयो। अरे नेताज्यू कुरा मात्रै भयो। अरे पिउन साहब कुरा मात्रै भयो क्या। ओहो, के खोज्छस् कानु आँखा जस्तो भयो त। बाइक, अब यो बाइकलाई लगेर बेचेर भट्टीतिर छिरिन्छ र 1 लाख लाइन्छ। बाइकको चाबी पनि यही रह त।
वाउ,
मौका यही हो। भाग भाग।
मेरो बाइक डन हो, म डन। कसले लग्यो मेरो बाइक? त्यसलाई भेटाउनु मात्र छ्याक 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 पारेर किमा बनाएर बाघले नखाने गरेर कुकुरलाई खुवाउँछु।
होइन नेताज्यू, त्यो विकासे नेताको त्यत्रो विरोध गर्दा गर्दै सबै जनताहरू त्यसकै समर्थन गर्छन्। त्यसले गर्दा हाम्रो राजनीति त चौपट त पार्ने होइन नि।
त्यही त नेताज्यू, त्यो विकास नेता गर्दाखेरि हाम्रो सम्पूर्ण राजनीति चक्राचुर पार्ने भयो। अब के गर्ने होला लौ न, सल्लाह गर्नु पर्यो।
होइन नेताज्यू, अब कार्यकर्तालाई यसो चखाउनलाई पैसा बाँड्नु पर्दैन भने।
पैसा भए पो बाँड्नु त। अस्ति त्यो भुइँचालो आउँछ भनेर हल्लाले सम्पूर्ण मेरो सम्पत्ति जति सङ्घ संस्थालाई समाजसेवा लगाइदिएँ। अब अलिअलि पैसा बाँकी छ, त्यो दाल भात तरकारी खानु पर्यो नि त।
भने नेताज्यू के चिन्ता गरे भने समुद्रमा पानी त्यसै सुक्छ र भने यसो चुनाव जित्यो भने त ठक ठक गरेर खल्ती भरिहाल्छ नि, मान्छे मिल्छु म।
अब हामीले जनता ठग्न नसक्ने भएछौँ। समयको परिवर्तनले गर्दाखेरि जनता धेरै चलाक भएछ।
होइन, त्यो विकासे नेतालाई यो असारे विकासको लागि अलिअलि पैसा लिएन कमिसन भने त झन्डै इँटा टिपेर हानेको थियो मलाई त।
त्यो विकासी नेता त्यो हतपति गल्ने मान्छे होइन, त्यो कस्तो कडा छ त्यो।
ए हो, हेर्नुहोस्, यिनीहरूले त छ नि आफ्नो पहुँच पुऱ्याएर कागजपत्र मिलाउँछन् अनि त्यसपछि यो असार गुवाम गुवाम खान्छन्।
हो त नि नेताज्यू, यो असारमा त त्यो विकासी नेताले पुरै पैसा छाप्छ।
मान्छे मिल्छु म।
होइन, यो विकास नेताको के पारा हो? विकास गर्छु भन्ने अघि पछि कुरा मात्र गर्छ, अनि अहिले चाहिँ यो साउन असार लागेपछि पानीको पाइप बिछ्याएको छ, घरि पिच गर्छु भनेर उम्लेको छ। घरि यो विषादीयुक्त तरकारीहरू खुवाएर मार्ने भयो त अकालमै मलाई। रक्सीले लागेको बेला मात्रै भेटाउन म त्यसको म यस्तो round kick bound kick down kick हानेर म बङ्गार सँगेर झार्दिएर माकसम भनेको कि म यस्तो हानिदिन्छु नि म।
दारी खप्रेर यसरी बाटा बाटामा नेताको कुरा काट्न पाइन्छ झ्याप भाइ?
गर्छु गर्छु, यसले के गर्न खोजेको? यसको पारा यही हो, विकास गर्छु भन्ने र नि हावा गफ दिएर यो बजेट जति सबै झुमझुम पार्ने, अनि के पारा हो के मलाई रिस उठ्यो क्या।
चुप लागा तिमी। मान्छेले जडेको कुरा भनेर सुन्दै सुन्दैनन्।
अब के गर्नु त? यो समाजले सुन्नुपर्ने खालको राम्रो खालको कुरा कहिले सुन्दै सुन्दैन, नचाहिँदो बकम फुसे कुराको पछि लागेको छ दारीबा। अनि
झ्याप भाइ कुरा त ठिकै गर्यौ, जाँड खाए पनि गकिलो कुरो गर्यौ।
मेरो कुराको मूल्य खोपडी हुनेले मात्रै बुझ्छ दारीबा, म त ट्यालेन्ट जडिया हो नि।
दारी खप्रेर तिमी त ट्यालेन्टवाला जड्या रहेछौ, म चाहिँ लागि।
ओके बा, नलडिकन जाऊ है, झ्यापेर दारीबालाई गफ दियो सेन्ताराम विकास नेता सेन्ताराम।
ए भान्जा, के गरेको तिमीले यो?
के गरेको भने नसोध्नु मामा, तपाईँको गाउँमा त मेरो बाइक हरायो। तपाईँको गाउँमा त मेरो बाइक हराउनु भनेको सानो कुरो हो मामा।
मेरो भान्जाको यो गाउँमा बाइक चोर्ने आँट कसले गर्छ होला?
ल भन्नुहोस् मामा, चोर पत्ता लगाउनलाई पुलिसको सहायता लिनुपर्छ?
मामा हुँदा हुँदै पुलिसको सहायता किन लिनु पर्यो भान्जा? पर्दैन भान्जा, पर्दैन। मामा भान्जा मिलेपछि त्यो बाइक चोरलाई पानी मुनि गए पनि पत्ता लगाउँछु भान्जा।
हो मामा हो, जसले मेरो बाइक चोरो त्यसलाई म अपहरण गरिदिन्छु मामा।
आखिरी भान्जा कसको?
आखिर मामा कसको?
मात्र भो। अरे नेताज्यू कुरा मात्र भो, अरे हाकिम साहब कुरा मात्र भो, अरे पिउन साहब कुरा मात्र भो, कुरा मात्र भो, कुरा मात्र भो।